तपाईँको चासोको विषय, सामाजिक महत्त्वको विषय अनि हामी सबैको सरोकारको विषय कार्यक्रम एनटिभी विशेष हरेक हप्ता नेपाली टिभी युरोपमा एउटा सार्थक बहसको प्रयास।
नमस्कार दर्शकवृन्द, नेपाली टेलिभिजन युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषको नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत अभिवादन। म ध्रुवराज अर्याल। दर्शकवृन्द, कार्यक्रम एनटिभी विशेषमा हामीले बेलायतको नेपाली समाजभित्रको महत्त्व, चासो र सरोकारका विषयमा सार्थक बहसको प्रयत्न गर्दै आइरहेका छौँ। हरेक हप्ताको यही बार र यही समय प्रसारण हुँदै आएको कार्यक्रम एनटिभी विशेषको आजको श्रृङ्खलामा पनि मसँग छलफलका लागि एकजना व्यक्तित्व हाम्रो कार्यक्रमको स्टुडियोमा आइसक्नु भएको छ। दर्शकवृन्द, समाजका विभिन्न क्षेत्र तथा पेसामा आबद्ध व्यक्तित्वहरूसँग छलफल गर्दै जाने क्रममा आजको कार्यक्रममा हामीसँग एकजना त्यस्ता व्यक्तित्व अतिथिको रूपमा आउनुभएको छ जो साहित्यको क्षेत्रमा संलग्न हुनुहुन्छ। साहित्य विकास परिषद, नेपाली साहित्य विकास परिषद युकेका अध्यक्ष सुरेश जङ्ग शाह आजको कार्यक्रम एनटिभी विशेषको यो श्रृङ्खलामा। नमस्कार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद हजुर यो अवसर दिनुभएकोमा।
र आजको हाम्रो कार्यक्रममा एकजना साहित्यकार अतिथिको रूपमा हुनुहुन्छ, त्यसैले कार्यक्रममा अलिकति साहित्यिक माहौल सिर्जना गर्नका लागि तपाईँको के दुई हरफ कविता सुन्न सक्छौँ हामी?
हजुर अवश्य हजुरको म यो अहिले नेपालको परिप्रेक्ष्यमा अहिले विभिन्न किसिमको वातावरणको बेलामा चाहिँ एउटा राष्ट्रिय एकता कायम रहोस् भन्ने हिसाबले मैले एउटा कविता सिर्जना गरेको थिएँ र त्यो गीत रेकर्डेड पनि भएको छ र त्यो केही लाइन म सुनाउन चाहन्छु।
प्लिज।
नेपालै नाम हो, नेपालै जात हो, नेपाली हौँ हामी, नसम्झौँ यहाँ अरू कोही जात छ, न हामी न तिमी। हिमालय हेरौँ पहाड हेरौँ तराईका फाँटमा, हिमालय हेरौँ पहाड हेरौँ तराईका फाँटमा, वीरताको बोली गुन्जन्छ एकै नेपाली ठाँटमा, वीरताको बोली गुन्जन्छ एकै नेपाली ठाँटमा। देशले मागे रगत के हो, देशले मागे रगत के हो, पानीकै बरोबर जोगाई राखौँ नेपाल हाम्रो नेपाली धरोहर, जोगाई राखौँ नेपाल हाम्रो नेपाली धरोहर। धन्यवाद।
निकै सुन्दर र निकै राम्रो सन्देश भएको, अहिलेको समयमा सबै नेपालीहरूले मनन गर्नुपर्ने भाव चाहिँ तपाईँको कविताले प्रस्तुत गर्दो रहेछ है।
हजुर मैले दिन खोजेको पनि त्यही नै हो। हामी चाहे हिमालमा बस्ने हौँ, चाहे पहाडमा बस्ने हौँ, चाहे तराईमा बस्ने हौँ, अहिले मधेसे पहाडी आदि इत्यादि भन्ने जो राजनीतिक पोल्युसनले चाहिँ एउटा समाजमा भएको सिर्जना भएको छ, त्यो विभिन्न किसिमको चाहिँ तरिकाबाट आएका होलान् यी भावना, केही राजनीतिक स्वार्थ होला, केही विभिन्न कारणले आएका होलान्, तर पनि हाम्रो चाहिँ जुन नेपालीपन छ, नेपाली ठाँट छ, त्यो कुनै पहाड हिमाल तराईले यसलाई चाहिँ छुट्याएको छैन। वास्तवमा हामी नेपाली हौँ, बाई ब्लड हामी नेपाली हौँ। हाम्रो स्वभाव, हाम्रो चाहिँ आँट, हाम्रो हौसला र हाम्रो एउटा चाहिँ आवाज नेपालीकै रूपमा छ र यसैलाई हामीले चाहिँ चिन्तन गरेर मध्यनजरमा राखेर हाम्रो नेपाली एकता एउटा राष्ट्रिय चिनारी र देशलाई चाहिँ एउटा चाहिँ सधैँ नेपाल र नेपाली भएर बाँध्न रहौँ भन्ने सन्देश मैले दिन खोजेको हो।
तपाईँ नेपाली साहित्य विकास परिषद युकेको नवनिर्वाचित अध्यक्ष, अध्यक्ष निर्वाचित हुन कतिको धौधौ भयो, कतिको अप्ठ्यारो भयो सबैको चित्त बुझाएर अध्यक्षको पदमा पुग्नको लागि?
हजुर हजुर, अब कुनै पनि क्रियाशील संस्थाहरूमा आकर्षण हुनु स्वाभाविक कुरा हो र हाम्रो संस्थामा पनि यो आकर्षण रहेको छ। र अहिले वर्तमान कार्य समिति प्रत्येक दुई दुई वर्षमा जुन हाम्रो इलेक्सन हुन्छ र प्रत्येक इलेक्सनको समयमा यस्ता किसिमका आकाङ्क्षीहरू चाहिँ हाम्रो संस्थाभित्र चाहिँ देखा पर्नुहुन्छ। त्यो आकर्षण संस्थाभित्रै लामो समयसम्म काम गरिसकेका साथीहरू बिच पनि हुन्छ र चाहिँ संस्थाभन्दा चाहिँ संस्थामा चाहिँ आबद्ध नभएर अभिरुचि राख्ने चाहिँ साहित्यप्रति आकर्षण भएका व्यक्तित्वहरूबाट पनि हुन्छ। तर संस्थाको विधान र परिधिभित्र रहेर यसलाई चाहिँ निर्माण गर्ने कमिटी बन्ने क्रममा चाहिँ त्यस्ता प्रतिस्पर्धाहरू देखिए तापनि चाहिँ हामीले सर्वसम्मतबाट चाहिँ वातावरण तयार गरेको हुनाले सबैको सहमति र एउटा चाहिँ समझदारी रहेको छ।
हो, अन्त्यमा चाहिँ सर्वसहमतिमै नयाँ नेतृत्व चयन भयो तपाईँको नेतृत्वमा भनेर भनियो, बाहिर पनि त्यस्तै आयो, निर्वाचन पनि गर्नु परेन, तर भित्रभित्रै त यो सहमतिका लागि निकै कसरत गर्नु पर्यो रे तपाईँहरूले। त्यो भित्र एकदम समूह समूहमा चाहिँ एकदम अध्यक्षका लागि अथवा अन्य पदका लागि पनि खिचातानी त खुबै भयो भन्ने हल्ला सुनियो नि।
हजुर, अब हल्ला विभिन्न प्रकारले पनि बाहिर जान्छ हजुरको त्यसमा, तर चाहिँ त्यसभित्र प्रतिस्पर्धा एक प्रकारको चाहिँ के छ सौहार्दपूर्ण चाहनाको प्रतिस्पर्धा चाहिँ भएको हो, तर समूहको प्रतिस्पर्धा होइन, त्यस्तो समूह भन्ने छैन हाम्रोमा। तर लामो समयसम्म काम गरेका साथीहरूलाई एउटा चाहिँ आफ्नो प्रमोसनको अपेक्षा राख्नु, अध्यक्षको पदमा चाहिँ आफ्नो चाहिँ चाहना राख्नु, त्यसलाई चाहिँ हामी स्वाभाविक रूपले लिन्छौँ। हाम्रोमा पनि 4-5 जना साथीहरूको बिचमा चाहिँ यस्तो चाहिँ किसिमको वातावरण एउटा चाहना अभिव्यक्त भएको हो। त्यसको लागि चाहिँ आफ्नो चाहिँ धारणाहरू अगाडि राखेर चाहिँ अगाडि आउने एउटा त्यसमा सहमति जुटाउने प्रयत्नहरू भएको, तर समूहगत चाहिँ होइन, व्यक्तिगत रूपले चाहनाको आधारमा त्यस्तो भएको हो। तर हामी सहमति र समझदारीमा वातावरणलाई हामीले शान्त बनायौँ।
र तपाईँहरूले यो नयाँ कार्य समितिमा 5 जना उपाध्यक्षको व्यवस्था गर्नुभएको रहेछ।
हजुर,
एउटा साहित्यिक अर्गनाइजेसनको लागि 5 जना उपाध्यक्ष कतिको आवश्यक छ कि तपाईँहरूले यसो पद बाँडफाँड मिलाउनको लागि यो व्यवस्था गर्नुभएको?
धन्यवाद हजुर। यो जिज्ञासा धेरै बाहिर रहेको छ, यसबारे चाहिँ बेला बखतमा हामीले चाहिँ आलोचनाहरू पनि सुन्ने गरेका छौँ। तर पनि के छ भने साहित्य परिषद 1995 देखि नै यति लामो समयसम्म करिब करिब 19 वर्ष अहिले चाहिँ गर्दै आएको संस्था भएको र यसमा चाहिँ आबद्ध भएका साथीहरू लामो समयदेखि कन्टिन्यू संस्था र समाजको लागि कन्ट्रिब्युसन गर्दै आएका साथीहरू पनि धेरै धेरै नै रहनुभएको छ। 5 जना होइन, आवश्यकता पऱ्यो भने हामीले चाहिँ त्योभन्दा बढी पनि गर्न सक्छौँ। संस्थाको विधानको व्यवस्था अनुसार चाहिँ हाम्रो एकजना अध्यक्ष, एकजना वरिष्ठ सहअध्यक्ष र त्यसपछि सहअध्यक्ष र उपाध्यक्षहरू र अनि अन्य पदहरू छ। त्यसमा चाहिँ सहअध्यक्ष र चाहिँ उपाध्यक्ष चाहिँ आवश्यकता अनुसार राख्ने भनेको छ। तर सङ्ख्या चाहिँ के छ भने 25 जनाभन्दा चाहिँ माथि नगाउनु चाहिँ हुँदैन। हामीले 25 जना चाहिँ टोटल हाम्रो चाहिँ ऊ हो। त्यसमा चाहिँ सहअध्यक्ष र उपाध्यक्ष बढायौँ भने हामीले तलका जस्तो अहिले योपालि हामीले चाहिँ उपाध्यक्षहरू केही बढाएको हुनाले हामीले चाहिँ तलका जस्तो सहमहासचिव, सचिव, उपसचिव जस्ता चाहिँ पदहरूमा चाहिँ हामीले चाहिँ राखेका छैनौँ। त्योलाई चाहिँ माथि कभरअप गराएको छ। र चाहिँ यो आवश्यकता हाम्रो
भनेपछि सरस्वती बुझ्दा अध्यक्षका आकाङ्क्षीहरूलाई उपाध्यक्षको पदमा राखेर चित्त बुझाइयो।
होइन, चित्त बुझाउने चाहिँ प्रश्न भन्दा पनि
होइन, सहमति निर्माणको लागि सबैको चित्त त बुझाउनु पर्यो नि।
होइन, हजुरले भनेको त्यो सर हेर्दा त्यस्तो देखिएला, तर चाहिँ त्योभन्दा पनि चाहिँ कस्तो छ भने हजुरको चाहिँ हामीलाई आवश्यकता भएर हामीलाई के छ भने हजुरको एउटा लामो समयसम्म काम गरेका मान्छेलाई चाहिँ समाजमा काम मान्छेले पैसा पनि त्यत्तिकै त्यो समाज संस्थामा आएर पैसा पनि तिर्न परिरहेको छ, समाजलाई आफ्नो समय पनि दिन परिरहेको छ। हरेक जस्तो बेलायतमा हामीले चाहिँ एक घन्टा पनि कतै दियौँ भने दुई पैसा कमाउन सक्ने अवस्था र वातावरण त्यस्तो भएको बेला पनि संस्थाको लागि हामीले चाहिँ समय दिइरहेको अवस्थामा
ए भनेपछि तपाईँहरूको जस्तो साहित्यिक संस्थामा पनि लामो समयसम्म क्रियाशील रहने, योगदान गर्नेहरूलाई पद नै दिएर उनीहरूको योगदानको चाहिँ सम्बोधन गरिदिनुपर्छ भन्ने तपाईँहरूको मान्यता हो?
हाम्रो मान्यता के हो भने हजुरको चाहिँ संस्थाको आवश्यकतालाई परिपूर्ति गर्नको लागि, संस्थाका कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि त्यो मर्यादामा मर्यादित भइसकेका व्यक्तित्वहरू जसले चाहिँ काम गर्न सक्नुहुन्छ उहाँको क्षमताको आधारमा उहाँहरूलाई जिम्मेदारी दिन चाहिँ प्रथम कुरा हो। त्यो जिम्मेदारी दिनको लागि हाम्रो चाहिँ त्यो मर्यादाभित्र रहेर त्यो मर्यादा हासिल गरिसकेका व्यक्तित्वहरूलाई हामीले प्रमोसन गर्नु पनि एउटा कुरा हो, किनभने समाजमा काम गरेपछि पाउने नै स्याबासी र चाहिँ एउटा प्रोत्साहन र एउटा मर्यादा हो। त्यो मर्यादाको प्रमोसन, संस्थागत प्रमोसन पनि लामो 19 वर्ष काम गरिसकेको मान्छेलाई सदस्य बसिरह भन्न पनि चाहिँ सुहाउँदैन। तर उहाँसँग त्यो क्षमता पनि छ भने उहाँलाई चाहिँ उपयुक्त जिम्मेदारी दिएर उहाँको भित्र भएको क्षमतालाई बढी प्रयोग गर्ने हो। यस अन्तर्गत म हजुरलाई सानो अलिक इलाबोरेट गर्न चाहन्छु, सरी हजुरको।
हुन्छ। अनि यस्तो
यसमा हाम्रो चाहिँ 10वटा विभाग छ। 10वटा विभागहरू हामीले चाहिँ सह अध्यक्ष र उपाध्यक्षको मातहतमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चिप तोकेर चाहिँ राखेका छौँ।
तपाईँहरूको 10वटा विभाग भन्नुभयो, के के त्यस्ता विभागहरू छन्? तपाईँहरूको यति बढी के कामहरू गर्नुहुन्छ तपाईँको यो संस्थाबाट?
होइन, हाम्रो कामहरू हजुरको चाहिँ यो साहित्य विकासले काम गर्ने कामहरू निश्चित छन्, स्केड्युल निकालिएको छ, त्यो 95 देखि नै हामीले गर्दै आएका छौँ। हामीले चाहिँ वास्तवमा भन्ने हो भने चाहिँ नेपालबाट बाहिर भारत, बर्मा आदि यी देशहरू बाहेकमा अरू युरोप, अमेरिका आदि विदेशतिर चाहिँ आदिकवि भानुभक्तको जन्मजयन्ती मनाउने, यो देवकोटा जयन्ती मनाउने आदि कार्य हामीले नै पहिलो थालनी गरेको हो, बेलायतबाटै हामीले गरेका छौँ। साहित्य सम्मेलन पनि 4वटा हामीले चाहिँ गरिसक्यौँ, त्यो आन्तरिक हाम्रो बेलायतभित्रको। कवि गोष्ठीहरू 9वटा हामीले गरिसकेका छौँ। र चाहिँ अनि त्यसपछि चाहिँ हामीले चाहिँ यो साहित्य सन्ध्या भनेर नयाँ वर्षको हामीले 24वटा चाहिँ गरेका छौँ 19 वर्षमा। त्यो चाहिँ कहिलेकाहीँ हामीले अङ्ग्रेजी नयाँ वर्ष र मिलेनियममा पनि गरेको हुनाले हाम्रो सङ्ख्या बढेको छ। अब 25औँ साहित्य सन्ध्या हुन्छ। र यस्तो प्रकारले हामीले चाहिँ विभिन्न कार्यक्रमहरू त्यो बेलादेखि गर्दै आएको र हामीले चाहिँ लालीगुराँस पत्रिका पनि प्रकाशित गर्दै आएको र यो संस्था के हजुर
हुन्छ ल, हुन्छ। यी कामहरूका लागि तपाईँका धेरै विभागहरू पनि रहेछन्। तपाईँका कार्यक्रमहरू बारेमा म एकछिनमा आउने नै छु। जस्तो तपाईँहरूको यो संस्था यति पुरानो पनि भयो, यहाँ योगदान दिएका क्षमता भएका पनि धेरै सदस्यहरू रहेछन् तपाईँले भन्नुभयो अनुसार, र अध्यक्षका आकाङ्क्षीहरू पनि केही थिए।
हजुर हो।
अन्त्यमा तपाईँको नियुक्ति भयो, कतिको न्यायसङ्गत लागेको छ? तपाईँ त्यसका लागि सबैभन्दा बढी उपयुक्त क्यान्डिडेट हो जस्तो तपाईँले अनुभूति गर्नुभएको छ?
अब यहाँ के छ भने मेरो लागि अध्यक्ष पद नै ठुलो पद पनि मैले मानेको होइन र मै आउनुपर्छ भन्ने मान्यता पनि राखेको होइन। त्यस्तो राखेको भए चाहिँ म चाहिँ आफै संस्थाको संस्थापक पनि हो र संयोजक भएर 95 परिषदको जन्म दिने मान्छे मै नै हो।
तपाईँ सन् 1995मा साहित्य विकास परिषद, त्यति बेला चाहिँ तपाईँ संयोजक,
म संस्थापक थिएँ र मैले संयोजन गरेर मैले संयोजक भएर 3-4 महिनासम्म सुरुवात गरियो।
हजुर, तपाईँ संयोजक भएर चाहिँ यो संस्था सुरुवात गरिएको थियो।
त्यसपछि त्यसलाई ईश्वर मानन्धरजीको चाहिँ अध्यक्षतामा चाहिँ कमिटी गठन गरेर यसलाई चाहिँ अलिक ठुलो इलाबोरेट चाहिँ
भनेपछि पहिला तदर्थ समितिको चाहिँ तपाईँ संयोजक
हजुर हजुर संयोजक त्यो बेला गरेर गरियो।
हुनुभयो। र अहिले यो सबै धेरै आकाङ्क्षीहरू रहँदा रहँदै पनि र संस्थामा लामो समयसम्म काम गरेका तपाईँ जस्तै, तपाईँको पनि लामो स्थापना कालदेखि नै सक्रिय हुनुहुन्छ, अरू रहँदा रहँदै पनि तपाईँ आउनुमा चाहिँ जस्तो तपाईँका केही विशेषताहरू केही विशेष छन् कि भनेर मैले बुझ्न खोजेको।
हजुर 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 भने हो। म आफै संस्थापक संयोजक भएर पनि म महासचिव भएर 17 वर्ष काम गरेँ संस्थामा। 17 वर्ष मैले महासचिव भएर सक्रिय काम पनि गरेँ। लालीगुराँस पत्रिकाको प्रधान सम्पादक भएर हरेक वर्ष प्रकाशित हुँदै पनि आइरहेको छ। र त्यसपछि अहिले विगतका केही राष्ट्रिय स्तरका नेपाल सरकारले नै एपोइन्ट गरेका कमिटीहरूमा पनि नेपालकै केन्द्रीय कमिटीको पनि भानु जयन्ती 200 समारोह समितिको नेपाल सरकारबाटै एपोइन्ट भएर केन्द्रीय सदस्य, प्रतिनिधि सदस्य र बेलायतको लागि चाहिँ अध्यक्ष पनि नेपाल सरकारले तोकेर भएर त्यसको कामहरू पनि विशेष रूपले सम्पन्न गरियो हजुरको। त्यसपछि सत्यमोहन जोशीको महोत्सव, शतवार्षिकी महोत्सव समारोह पनि संयोजक भएर सम्पन्न गरियो आदि इत्यादि कामहरू चाहिँ गर्दै आउँदाखेरि साथीहरूले चाहिँ 4-5 जना साथीहरूको बिचमा चाहिँ यो चाहिँ अध्यक्षको आकाङ्क्षा भए तापनि सर्वसम्मति यसलाई हुन्छ भनेर उहाँहरूको मूल्याङ्कन भएको हुनाले उहाँहरूको चाहिँ मागअनुसार चाहिँ भएको, मैले दाबी गरेको होइन।
तपाईँहरूले मैले जसरी नै पाउनुपर्छ भनेर गर्नुभएको होइन?
अरू साथीहरूले चाहिँ म अहिलेको यो कन्टेस्टमा पनि जो साथीहरू हुनुहुन्थ्यो त्यसमा म अध्यक्ष हुन्छु भनेर कहिल्यै पनि अहिलेसम्म मैले चाहिँ त्यो भावना मैले राखिनँ, त्यो उठ्छु म उठ्छु भनेको होइन, साथीहरूको अनुरोधमा म भएको।
ए हजुर, ल त्यो राम्रो पनि भयो। अब भन्नुहोस्, तपाईँ 2 वर्षको लागि अध्यक्ष चुनिनु भएको छ, तपाईँसँग मुख्य योजनाहरू के छन्, कार्यक्रमहरू त्यस्ता के छन्?
हजुर, कार्यक्रमहरू हाम्रो एजिटी जो हजुर बुँदाहरूमा भन्छु, नर्मल कार्यक्रम हाम्रो देवकोटा जयन्ती, आदिकवि भानु जयन्ती, साहित्य सन्ध्या नेपाली नयाँ वर्षमा चाहिँ आयोजना गर्ने र यो हाम्रो चाहिँ नर्मल कार्यक्रम हो।
बुँदागत रूपमा भनिदिनु होला एकछिन।
लालीगुराँसको प्रकाशन गर्ने त्यो पनि नर्मल कार्यक्रम हो। र अतिरिक्त कार्यक्रममा फेरि हामीले चाहिँ अलिक बिचको कार्य समितिको आधारमा अलिकता चाहिँ केही अगाडि बढ्न नबढाइएका साहित्य सम्मेलन, हामी बेलायत स्तरीय साहित्य सम्मेलनको आयोजना गर्ने चाहिँ हामीले चाहिँ विचार गरेको छौँ। एउटा विचार गोष्ठीको चाहिँ बेलायतभरिकै साहित्यकारहरूको उसमा चाहिँ विचार गोष्ठीको पनि चाहिँ हामीले चाहिँ आयोजना गर्ने विचार गरेको छौँ। विचार गोष्ठी प्रोभाब्ली चाहिँ यो पोलिटिकल फिल्डमा चाहिँ गर्ने, अहिलेको विधान सम्बन्धीमा यहाँका साहित्यकारहरूको धारणा के छ विधान बन्ने सम्बन्धी यो क्षेत्रमा हामीले विचार गोष्ठी चाहिँ गर्ने विचार पनि राखेको छौँ। त्यसको भन्दा पनि प्लस चाहिँ हाम्रो चाहिँ 2000 यो चाहिँ 20मा साहित्य परिषदको 25 वर्ष पुग्ने हुनाले त्यो रजत महोत्सवको लागि यसलाई आधारशिला कमिटीको रूपमा चाहिँ हामीले चाहिँ गरेका छौँ। र त्यसमा चाहिँ त्यसको पूर्ण तयारी हो त रजत महोत्सवलाई चाहिँ त्यस बेला को चाहिँ एउटा पूर्ण तयारीको लागि यो समितिले चाहिँ केही कार्यक्रमहरू अगाडि सार्नेछ।
तयारी सुरुवात गर्नेछ।
जस्तो चाहिँ के छ भने 1000 पृष्ठभन्दा बढीको चाहिँ एउटा चाहिँ रजत स्मारिका प्रकाशित गर्ने चाहिँ हामीले चाहिँ गरेको छौँ। त्यो पूर्णतया ज्ञानमूलक, स्रोतमूलक र चाहिँ यो चाहिँ एउटा चाहिँ रिसर्चको लागि पनि चाहिँ एउटा रेफरेन्स बुक बन्ने हिसाबले कसैलाई बेलायतको साहित्यबारे चाहियो भने त्यो एउटा किताब पुग्दाखेरिमा प्रशस्त पुग्ने र बेलायतमा भएका कविहरूले नेपाली साहित्यको इतिहासदेखि लिएर नेपालमा भएका चाहिँ साहित्यकारहरूको टपमोस्ट साहित्यकारहरूको बारेमा जानकारी पनि त्यो एउटा किताबले पुग्ने र प्लस चाहिँ यहाँ भएका साहित्यकर्मीहरू जो साहित्य परिषदमा आबद्ध रहेर चाहे साधारण सदस्य होस्, चाहे चाहिँ अध्यक्षसम्मको पदमा होस्, चाहे सल्लाहकारमा बसेर कसरी कन्ट्रिब्युसन गर्नुभएको छ भने उहाँहरूको सम्बन्धी पनि सम्पूर्ण चाहिँ उहाँहरूको साहित्य भाषा पुर्याउने सहयोगी र यसका चाहिँ एक्टिभिस्टहरूको समेतको चाहिँ एउटा चाहिँ उचित मूल्याङ्कन हुने गरेर त्यसभित्र स्थान राखेर त्यो एउटा हामीले चाहिँ बनाउँदैछौँ। त्यो पनि एउटा थप कार्यक्रम रहेको छ।
र तपाईँले राम्रा राम्रा र सुन्दा मिठा लाग्ने खालका योजनाहरू पनि सुनाउनु भयो, कार्यक्रमहरूको तयारीको लागि विचार पनि गर्दै हुनुहुँदो रहेछ। तर विगतमा पनि नेतृत्वमा आउनेहरूले कैयौँ अन्तर्वार्ताहरूमा यस्ता कार्यक्रमहरूमा जोड दिन्छौँ भनेर त्यो प्राथमिकतामा परेको बताउँदै आउनुभएको थियो, त्यसका लागि प्रतिबद्धता पनि व्यक्त गर्नुहुन्थ्यो। तर वास्तविकतामा चाहिँ साहित्यकार जस्तो लक्ष्मी देवकोटा जयन्ती अथवा भानु जयन्ती प्लस एक दुईवटा यस्तै कार्यक्रमहरू बाहेक खासै त्यस्ता गुणात्मक विकास गर्ने खालका खासै कार्यक्रमहरू देखिएन नि। तपाईँको पालामा चाहिँ त्यो नहोला र तपाईँले साँच्चीकै बाचा गरे अनुरूपका कार्यक्रमहरू गर्नुहुन्छ भनेर हामीले विश्वास गर्न सक्ने केही आधारहरू अथवा केही त्यस्तो तपाईँले दिन सक्नुहुन्छ?
हजुर, म हजुरलाई आधारहरू, सबै आधारहरू दिन्छु। किनभने साहित्य परिषदभित्र चाहिँ त्यो स्थिति छैन, किनकि साहित्य परिषदले चाहिँ अहिले गत वर्षको कार्य समितिको पाला पनि 13वटा कार्यक्रमहरू सम्पन्न गरेको छ र साहित्य परिषदले नै अहिले पनि चाहिँ प्रेसमा नेपालमा भानु स्मारिका यो 200औँ वर्ष भएको हुनाले, विशेष अवस्था भएको हुनाले 200औँ उसको चाहिँ भानु स्मारिका निकालेको छ। त्यो अत्यन्त उपयोगीमूलक नेपालको ऐतिहासिकदेखि लिएर यो साहित्यिकदेखि लिएर विभिन्न फिल्डका चाहिँ नेपालका विद्वत व्यक्तित्वहरू र बेलायतमा भएका साहित्यकारहरूको समेतको सम्मिश्रण एउटा चाहिँ ज्ञानवर्धक पुस्तकको रूपमा चाहिँ हामीले चाहिँ अहिले पनि चाहिँ नेपालमा प्रिन्टिङमा छ र जनवरीमा चाहिँ हामी त्यसलाई चाहिँ नेपालमा विमोचन पनि गर्नेवाला छौँ। नेपालमा पनि फिलहाल चाहिँ एउटा चाहिँ नेपाली साहित्य परिषदको नेपाल च्याप्टर भनेर चाहिँ स्थापना भर्खरै गरिएको छ। त्यसमा पनि धेरै बौद्धिक व्यक्तित्वहरू, धेरै रिसर्च डक्टरहरू, धेरै चाहिँ योग्य व्यक्तिहरू त्यहाँ हुनुहुन्छ। त्यसबाट पनि साहित्यिक मन्थन गरेर त्यहाँको साहित्यको उसबाट चाहिँ यहाँको साहित्यकारहरूलाई पनि प्रेरणा र अभिरुचि जगाउने हिसाबले त्यस्तो कार्यक्रम पनि तयार भएको छ।
तपाईँले धेरै क्षेत्रका व्यक्तित्वहरू त्यहाँ हुन्छ भन्नुभयो र मैले बाहिर चर्चा र एक प्रकारको आलोचना गुनासो पनि सुन्ने गरेको।
हजुर हजुर,
तपाईँको साहित्य विकास परिषदमा पनि साहित्यसँग सम्बन्धित नरहेका असम्बन्धितहरू विभिन्न रेस्टुरेन्ट व्यवसायमा अन्य व्यवसायमा संलग्नहरूलाई पनि समितिमा राख्नुभएको छ भन्ने गुनासो सुनिएको छ। किन त्यस्तो गर्नुभएको?
हेर्नुहोस्, त्यो चाहिँ के लाग्छ भने मान्छेको सोचाइ कति फरक पर्छ, मान्छेको आफ्नो आफ्नो सोचाइमा कुरा हो।
सान्दर्भिक हो?
सायद जसले भन्नुभयो सामान्य प्रक्रियाबाट भन्नुभयो होला हजुरको, तर हाम्रो साहित्य परिषदको अहिलेको कार्य समितिमा जो जति हुन्छ कुनै कसैको एउटा आर्टिकल कुनै पत्रिकामा निस्केको छैन भने उहाँहरू हाम्रो कार्य समितिको सदस्य पनि हुनुभएको छैन। जो जति हुनुहुन्छ उहाँहरूले हाम्रो प्रकाशनमा साहित्यिक लेखहरू उहाँका चाहिँ कसैले पनि माग्नु भने कुनै व्यक्तिहरूले तोकेर भन्नुभयो भने यदि तपाईँले सोध्नुहुन्छ भने त्यो व्यक्तिको आर्टिकल कुन अङ्कमा कहाँ प्रकाशित भएको छ,
भनेपछि कुनै पत्रिकामा अथवा तपाईँहरूको कुनै प्रकाशनमा कुनै एउटा आर्टिकल छापिएको छ भने त्यो व्यक्ति चाहिँ साहित्यकारका रूपमा अथवा त्यो पेसाकर्मीका रूपमा तपाईँहरूको सङ्गठनमा अटाउँछ हो?
हामीले के भन्छौँ भने हजुरको चाहिँ साहित्यसँग अभिरुचि राख्ने र साहित्यलाई प्रोत्साहन पुर्याउने हामीलाई दुइटै व्यक्तिको आवश्यकता पर्छ। किनभनेदेखिमा लेख्ने मान्छेलाई पनि उसको किताब प्रकाशित हुनुको लागि पैसाको आवश्यकता पर्छ। कसैले चाहिँ साहित्यिक यस्तो चाहिँ कुराहरूलाई प्रोत्साहन पुर्याउनुपर्छ भनेर आर्थिक हिसाबले पनि सहयोग पुर्याउँछ भने उहाँ साहित्य विकास परिषदको सदस्य हुनुहुन्छ, किनभने साहित्यप्रति अभिरुचि उहाँको रहेको हुन्छ। साहित्य सुन्न तिनै मान्छेहरू आउँछन् जसलाई साहित्य सम्बन्धी माया हुन्छ र साहित्यप्रति अभिरुचि राख्नुहुन्छ। अभिरुचि राख्ने मान्छेलाई मात्र सहभागिता राख्ने हुनाले साहित्यमा लेख्ने मान्छेहरू मात्र चाहिँ कमिटीमा आउनुपर्छ भन्ने मान्यताभन्दा साहित्य परिषद अलि पर छ। किनभने त्यहाँभित्र लेख्ने मान्छे मात्र नभएर साहित्यलाई माथि पुर्याउने एउटा कवि देशको लागि आवश्यक छ, त्यो कविलाई प्रोत्साहन पुर्याउनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हुनुहुन्छ भने उहाँ पनि चाहिँ साहित्य परिषदमा आउन सक्नुहुन्छ।
भनेपछि साहित्यमा अभिरुचि राख्ने मान्छेहरू साहित्यमा काम नगरे पनि अटेका रहेछन् तपाईँको सङ्गठनमा, तर साहित्यमै कर्म गर्नेहरू जस्तो साहित्यकारहरू र साहित्य क्षेत्रमा संलग्न भएकाहरू पनि तपाईँको सङ्गठनभन्दा बाहिर छन्। उनीहरूले बेलायतमै पनि अन्य सङ्गठनहरू खोलेका छन्, चलाएका छन्। किन सबैलाई समेट्न सक्नु भएन? तपाईँहरू सबैभन्दा पुरानो संस्था भएर पनि।
हजुर, धन्यवाद। यसको लागि के छ भने त्यो अभिरुचि मैले चाहिँ यहाँलाई चाहिँ के भन्न खोजेको छु भनेदेखिमा साहित्य परिषदको अहिलेको कमिटी त एउटा त के भन्छु भनेदेखिमा हाम्रो समितिमा सबै साहित्य सम्बन्धी कलम कोरेका व्यक्तिहरू छन्। उहाँहरूको विभिन्न पत्र पत्रिकाहरूमा हाम्रा प्रकाशनहरूमा उहाँहरूको कविता होस्, लेख होस्, यस्तो कुरा छापिएकै व्यक्तिहरू छ। सामान्य हेर्दाले कुनै पेसा रेस्टुरेन्ट व्यवसाय होलान्, कुनै अर्को व्यवसायमा लागे होलान्, हाम्रो रोजीरोटीको लागि यहाँ साहित्य मात्र गरेर त यहाँ पनि खान पुग्दैन होइन, त्यो छ।
तर पहिला तपाईँले दिनुभएको जानकारी अनुसार पनि तपाईँकै सङ्गठनमा पहिला सदस्य भएका विभिन्न पदमा बसेकाहरू समेत अन्य सङ्गठन खोलेका छन् अहिले।
अब यसमा मलाई चाहिँ हजुरलाई के जानकारी दिन चाहन्छु भनेदेखिमा हाम्रो साहित्य विकास परिषदको निर्वाचन प्रक्रिया जब सुरु भयो, हामीले सबैलाई चाहिँ यो अनलाइन म्यागजिनहरूमा, अनलाइन वेबसाइटहरूमा, फेसबुकहरूमा खुल्ला आह्वान गरिदिएको, साहित्य परिषदमा विधानअनुसारको सदस्यता लिनुहोस् र विधानले दिएको परिधिभित्र रहेर चाहिँ उम्मेदवार हुनुहोस् भनेर उहाँहरूलाई हामीले चाहिँ खुल्ला आह्वान गर्छौँ। हरेक 2 वर्षमा यो हुन्छ। हरेक 2 वर्षमा हामीले चाहिँ पत्र पत्रिका दिएर सबैमा जानकारी दिन्छौँ। खुल्ला आह्वान छ, यहाँ छेक बार कसैलाई छैन।
भनेपछि तपाईँहरूले आह्वान गर्दा पनि उहाँहरू आउनु भएन भन्नुभएको
आह्वान गर्दा पनि कोही आउनु हुँदैन भने डोर्या ल्याउनु पनि सकिँदैन, एउटा कुरा त्यो हो।
होइन। तर पनि जस्तो बेलायतको नेपाली समुदायको यति सानो समुदायमा चाहिँ, यति सानो आकारको समुदायमा उही प्रयोजनका लागि उही उद्देश्यहरू भन्दै दुई तिनवटा फरक फरक खालका साहित्यिक संस्थाहरू हुनु चाहिँ यसले समाजमा राम्रै सन्देश दिन्छ जस्तो तपाईँलाई विश्वास लाग्छ अथवा यसबाट केही नकारात्मक सन्देश जान सक्छ भन्ने चिन्ता पनि छ?
नकारात्मक त हजुरको चाहिँ अहिले के छ भने यहाँ बेलायतमा विभिन्न क्षेत्रकै 300 भन्दा बढी संस्था भयो भन्ने कुराहरू छ। यसप्रति सकारात्मक कोही नेपालीको देखिँदैन होइन।
हजुर, होइन त्यो तपाईँ जस्तो साहित्य जस्तो क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरू पनि यसैमा संलग्न हुनु चाहिँ कतिको सुहाउँदो विषय हो भन्न।
र अर्को कुरो साहित्यिक संस्था, साहित्यिक क्षेत्रमा एउटा बनाऊ भन्ने। हजुर हजुर हो, होइन हजुरले भनेको सही कुरा छ। यसमा के छ भने हामीले जहिले पनि आह्वान गरेका छौँ सबै साथीहरू एउटै बसेर गरौँ। अहिले पनि एकीकृत भएर आउन सकिन्छ भने सबै संस्थाहरू, खास गरेर लन्डनमै भएका संस्थाहरू, लन्डनभन्दा बाहिर त भूगोलको आधारले पनि आवश्यकता पर्ला, त्यो हामीलाई चाहिँ छ।
हजुर,
हाम्रो सुरुदेखि नै चाहिँ जब साहित्य संस्थाहरू गठन गर्नुहुन्छ साथीहरूले,
भनेपछि तपाईँहरूले अरू सङ्गठनका मानिसहरूसँग पनि छलफल चाहिँ गरिरहनु भएको छ?
हामीले भन्छौँ, हामीले खुल्ला हाम्रा समारोहहरूमा हामीले आह्वान गर्छौँ कि चाहिँ सकिन्छ भने हामीहरू आएर चाहिँ एउटैमा बसौँ।
हजुर।
बरु के छ भने होल कमिटी नै आएर यसलाई चाहिँ सब्सटिच्युट गरौँ। हामी साहित्यमा जो छौँ हामी सरक्कै छोड्छौँ, तपाईँहरू आएर यसमा 2 वर्ष चलाउनुहोस्, अर्को आएर चलाउनुहोस् होइन। त्यस्तो के अरे पद मिलाउने यान त्यान भन्ने त्यस्तो आवश्यक छैन, तपाईँहरू होलै आएर टिमै आएर यसभित्र बस्नुहोस् भनेर पनि हामीले चाहिँ अनुरोध गरेका छौँ। समेट्ने कुरामा जहाँसम्म समेट्नको लागि साहित्य परिषदले सधैँ नै चाहिँ आग्रह र अनुरोध गरेको छ के भने खास गरी लन्डनभित्र चाहिँ धेरै संस्था नबनाउँ, किनभने थोरै साहित्यकार छौँ, धेरै सृजनशील काम गर्नको लागि चाहिँ अप्ठ्याराहरू संस्था चलाउनु पनि धेरै गाह्रो छ। एउटा भने जहिले पनि हाम्रो आह्वान रहेको छ। अब यसमा चाहिँ कसैलाई बलजफ्ती गर्न सकिँदैन। अब साथीहरूले अन्ततिर खोल्नुभयो भने पनि चाहिँ रिस डाहा हाम्रो छैन, किनभने अलिकता काम भए पनि साहित्यिकै सम्बन्धी हुन्छ, त्यसमा केही छैन। तर भएसम्म हामी एकीकृत भएर गरौँ भन्ने हाम्रो अनुरोध चाहिँ सधैँ छ, सधैँ छ।
तर बाहिर समाजमा चाहिँ यो साहित्य क्षेत्रमा लागेका साहित्यकारहरू पनि, यो क्षेत्रमा संलग्नहरू पनि राजनीति गरिरहेका छन्, कुर्सीका लागि खिचतानी गरिरहेका छन्, पद पाउनको लागि नयाँ नयाँ संस्थाहरू छुट्टा छुट्टै संस्थामा सक्रिय छन् भन्ने आरोप त लाग्छ नि।
हजुर हो, त्यो चाहिँ लाग्छ, लागि पनि रहेको छ। जनसमाजको त्यो सान्दर्भिक पनि लाग्छ, त्यो अनौठो मान्दैन मैले। कसैले चाहिँ त्यस्तो आवाज जनसमाजमा देखिन्छ सबै। अहिले यो खाता कल्चरले गर्दा पनि जहाँ पनि खाता लाउन जान्छ भन्ने किसिमको चाहिँ प्रवृत्ति पनि धेरै बढेको छ।
हजुर,
त्यसले गर्दा साहित्य परिषदले सोचिरहेछ अब आइन्दा चाहिँ यो खाताको चाहिँ प्रथा चाहिँ नचलाउँ, बरु प्रोग्राम गरे पनि खाता लाउने चाहिँ नगरौँ भन्ने चाहिँ होइन।
सोचिरहेको मात्रै कि त्यो तपाईँहरूले योजना निर्णय नै गर्नुभएको
अब यो पालि पनि हामीले चाहिँ खालि त्यो नवनिर्वाचितलाई मात्र चाहिँ गरेर अरूलाई चाहिँ हामीले रोक्यौँ। त्यो पनि के छ भने उसले व्यवस्था गरिसकेको रहेछ निर्वाचन समितिले
होइन? तर पनि जस्तो तपाईँ हो यहाँको समुदायमा हो त्यो खादाको आफ्नै महत्त्व होला, आफ्नो ठाउँमा त्यसले सम्मान गर्ने त्यसको आफ्नै छुट्टै सांस्कृतिक अथवा सामाजिक खालको महत्त्व पनि छ होला। तर यहाँको समुदाय के साँचो हो भने यहाँको समुदायमा खादाको संस्कृति तपाईँले भन्नुभयो जस्तो एउटा विकृतिको रूपमा पनि देखिएको छ। खादाका लागि चाहिँ खिचातानी हुने, हानथाप गर्ने पनि देखिएको छ। तपाईँहरूले त्यो गर्ने अठोट त गर्नुभएछ, तर नवनिर्वाचितहरूका लागि
होइन। अब पुरानो कार्य समितिबाट सम्म अहिलेसम्म भयो, तर अब चाहिँ नयाँ कार्य समितिबाट चाहिँ हामीले चाहिँ अब यो खाता कल्चर चाहिँ अलिकता नगरौँ, किनभने अलिक सकारात्मक देखिन मान्छेले पत्र पत्रिकामा देख्ने बित्तिकै मान्छेलाई त्यो कन्टेन्टभित्र के छ भन्ने बित्तिकै खाता लगाएको मान्छे देख्ने बित्तिकै रिस उठ्ने वातावरण चाहिँ तयार भएको छ।
हो भनेपछि साहित्य विकास परिषद युकेले अब खादा संस्कृतिलाई चाहिँ तोड्यो, अब रोक्यो,
त्यो चाहिँ नगरौँ भन्ने हामीले सुरुवात गरेका छौँ। खाता प्रवृत्ति हामी गर्दैनौँ, सोच्छौँ अब हामी रोक्छौँ हजुरको चाहिँ खाता प्रवृत्ति। हाम्रो कोही नेपालबाट आउनुभएको अतिथि आउनुभएछ भने पनि हामी खाता नलाएर हामी चाहिँ त्यस्तो किसिमको स्वागत गर्छौँ, अन्य तरिकाले स्वागत गर्छौँ हामी।
अन्य तौरबाट स्वागत गर्ने, सम्मान गर्ने।
हजुर।
दर्शकवृन्द, हेरिरहनु भएको छ कार्यक्रम एनटिभी विशेष र कार्यक्रम एनटिभी विशेषको आजको श्रृङ्खलामा मैले नेपाली साहित्य विकास परिषद युकेका अध्यक्ष सुरेश जङ शाहसँग छलफल गरिरहेको छु। उहाँसँगको छलफल यो विश्रामपछि फेरि जारी रहनेछ।
मैले बनाएको हो।
मैले बनाएको हो।
मैले बनाएको हो। मैले।
मैले पनि।
मैले पनि।
मैले बनाएको हो।
आइएमईलाई नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी।
हो, उहाँहरूकै विश्वासले बनाएको हो।
आइएमईलाई नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी।
पैसा त हातै परेको छैन त। छोरीको भर्ना गर्नलाई बितिसक्यो, तपाईँ खालि पैसा पठाएको छु भन्नुहुन्छ, पैसा चाहिँ हातै पर्दैन।
होइन ए भाउजू, के हो विदेशमा भए दाइला समेत फोनबाट गाली गर्दै हुनुहुन्छ त?
हेर्नुहोस् न बाबु, दाइले विदेशबाट पैसा पठाएँ भन्नुहुन्छ, अहिलेसम्म पनि पैसा हातै परेको छैन।
त्यसैले त मैले दाइला पैसा पठाउँदा सधैँ भण्डारी ब्रदर्सबाट पैसा पठाउन भन्नुहोस् भनेर भने होइन?
ए हो त नि है बाबु।
बिर्सिनुभयो यहाँले भण्डारी ब्रदर्सबाट पठाएको पैसा हामीलाई हस्पिटलमै पुर्याउन आएको।
हुन्छ बाबु, म दाइलाई फोन गरेर भनिहाल्छु अबदेखि भण्डारी ब्रदर्सबाटै पैसा पठाउनुहोस् भनेर।
तुरुन्तै फोन गरिहाल्नुहोस्।
हुन्छ हस्।
Bhandari Brothers Limited, 87 Harrowby Lane, Grantham, Lincolnshire.
दर्शकवृन्द, कार्यक्रम एनटिभी विशेषमा यहाँलाई फेरि पनि स्वागत छ र आजको श्रृङ्खलामा मैले नेपाली साहित्य विकास परिषद युकेका अध्यक्ष सुरेश जङ शाहसँग छलफल गरिरहेको छु। यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हस्, धन्यवाद हजुर।
र हामीले कार्यक्रममा लिएको यो विश्रामभन्दा अगाडिकै छलफललाई म निरन्तरता दिन चाहन्छु। जस्तो तपाईँका कार्यक्रमहरूबारे, तपाईँका योजनाहरूबारे पनि छलफल गऱ्यौँ, हामीलाई स्पष्ट रूपमा सबैले बुझ्ने गरेर बताइदिनुहोस् न, साहित्य विकास परिषद स्थापना भएको के का लागि, यसका चाहिँ मुख्य चुरो उद्देश्यहरू चाहिँ के के हुन्?
नेपाली साहित्य परिषदको 1995 हामीले स्थापना गरेको एउटै मात्र उद्देश्य हो, त्यो थियो बेलायतमा, नेपालभन्दा बाहिर, खास गरी त्यो बेला बेलायतमा हामी थियौँ, बेलायतमा भएका साहित्यकर्मीहरू को हुनुहुन्छ उहाँहरूको खोजी गर्ने, उहाँलाई प्रकाशमा ल्याउने र उहाँलाई प्रोत्साहन पुर्याएर हामीले चाहिँ के छ भने नेपाली साहित्यको विकास र नेपाली साहित्यमा कलम कोर्नेहरूलाई प्रोत्साहन पुर्याउँदै नेपाली साहित्य विकास परिषदको विकास गर्ने चाहिँ हाम्रो चाहिँ एउटा नेपाली साहित्यको विकास गर्ने चाहिँ यसको प्रमुख उद्देश्य हो।
हो हो हो, तपाईँले निकै स्पष्टसँग बताइदिनु भयो। तपाईँले विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ, विभिन्न साहित्यकारहरूका जन्म जयन्ती अथवा अन्य स्मृति या स्मृति सबै कुराहरू मनाउनु भएको छ, पत्रिका पनि, साहित्यिक पत्रिका पनि प्रकाशन गर्दै आउनुभएको छ।
जन्म उत्सव पनि गरेका छौँ हजुर।
र तपाईँले भन्नुभयो जस्तो यहाँ भएका सबै साहित्यिक कर्मीहरूको चाहिँ पहिचान गर्ने र उनीहरूलाई प्रोत्साहन गर्ने र नेपाली साहित्यको विकासका लागि केही टेवा पुर्याउने, यो उद्देश्यमा चाहिँ तपाईँहरू कतिको खरो उत्रिनु भएको छ?
हजुर
यसमा तपाईँहरू खासै सफल हुनु भएन नि यति लामो समयसम्म पनि, होइन?
होइन, यसमा हामी सफल छौँ हजुरको। हजुरलाई के भन्छु भने मैले हाम्रो साहित्य परिषदको रेकर्डमा हाम्रो साहित्य विकासको कार्यक्रममा सहभागिता राख्ने कन्टिन्यू 95देखि अहिलेसम्म 72जना कविहरू चाहिँ हाम्रोमा रजिस्टर छ। 72जना कविहरूले हाम्रो चाहिँ सहभागिता गर्नु, त्यो हामीले बेलायतभित्रको खोजी हो, त्यो हामीले चाहिँ गरेका छौँ। त्यसपछि पनि समेट्ने कुरा पनि अस्ति नै भएको चाहिँ नेपाल सरकारबाट गठन भएको 200औँ भानु जयन्ती समारोहमा पनि नेपाली साहित्य परिषदको चाहिँ अगुवाईमा यहाँ भएका अरू 6वटा साहित्यिक संस्थाहरूलाई समेत त्यहाँमा भएका पदाधिकारीहरू र चाहिँ साहित्यकर्मीहरूलाई समेत समेटेर हामी साहित्य परिषदले एउटै एक्लै पनि गर्न सक्थ्यौँ, तर हामीले चाहिँ सबैलाई समेटेर गरौँ भनेर उहाँहरू समेतको सहभागितामा सबैको एउटा चाहिँ समष्टिगत कार्यक्रम अगाडि बढायौँ। त्यो पनि हाम्रो एउटा प्रयत्न हो, यहाँ भएका सबै साहित्यकारहरूलाई अगाडि बढाउने, सबैलाई प्रकाशमा ल्याउने चाहिँ हाम्रो प्रयत्न हो।
तर जसरी पनि जस्तो तपाईँको सङ्गठनमा आबद्ध भएका तपाईँहरूले गर्नु हुने कार्यक्रममा सहभागी हुनेहरू हेर्दा जस्तो यहाँको युवा वर्ग जस्तो यहीँ हुर्किँदै बढ्दै गरेको यहाँको एउटा दोस्रो पुस्ता भनौँ नेपालको, उनीहरूलाई खासै समेट्न सक्नुभएको जस्तो देखिँदैन नि।
होइन, हामीले त्यसमा पनि चाहिँ
त्यो कतिको आवश्यक छ अथवा त्यसलाई तपाईँले महत्त्वपूर्ण नमान्नु भएको?
होइन, हामीले एकदम मानेको छ। त्यसमा चाहिँ हाम्रा साना साना बालबालिका हाम्रो कार्यक्रममा, साहित्य परिषद कार्यक्रममा बुढादेखि साना बालबालिकाहरूलाई पनि सहभागिता गराउने, हामीले भएसम्म उनीहरूलाई समेटेर ल्याउने प्रयत्न पनि हामीले गरिरहेका छौँ। र खास गरेर चाहिँ 10.5 वर्षको उमेरमा दुईवटा किताब कविता सङ्ग्रह साहित्य परिषदले प्रकाशित गरेको छ प्रेरणा थापाको, जसले चाहिँ रोजेज एन्ड पेटल्स र गार्डन अफ लाइफ भन्ने अङ्ग्रेजीमा चाहिँ लेखेका छन्। त्यसमध्येको एउटा चाहिँ म चाहिँ ऊ चाहिँ सुनाउँछु। उनले चाहिँ अङ्ग्रेजीमा लेखेकी छन्। त्यो कविता छ, मेरो देशमा सुन फल्छ, मेरो देशमा हिरा फल्छ, मेरो देशमा चाँदी टल्कन्छ, एकचोटि टेके हेर त मेरो देश स्वर्ग जस्तै सुन्दर छ। यो कविता उनले चाहिँ अङ्ग्रेजीमा लेखेकी छन्। भने यस्तो कविता दिएर नेपालको पर्यटनलाई पनि सुन्दरताको वर्णन गरेर पर्यटनलाई पनि विकास गर्ने अभिव्यक्ति र क्षमता भएका यहीँ जन्मे हुर्किएका बालबालिकाहरू प्रेरणा थापाले जुन राष्ट्रपरक एउटा अभिव्यक्ति त्यस्ता कविताहरू चाहिँ प्रकाशित गरेकी छन्। उनलाई चाहिँ एनएलडिसी पुरस्कार जो चाहिँ 5 तोला चाँदी र चाहिँ 1 तोला सुनमा चाहिँ बन्ने गरेको छ, त्यो एनएलडिसी पुरस्कार पनि चाहिँ हामीले चाहिँ प्रदान गऱ्यौँ। र चाहिँ त्यो पनि के हो भने यहाँका बालकहरू जसले चाहिँ बेलायतमै जन्मे हुर्केर पनि नेपाल र नेपालीप्रति माया गर्छन्, भाषा र साहित्यप्रति माया गर्छन्, अङ्ग्रेजीमै लेखे पनि आउन् भनेर हामीले चाहिँ त्यो ती बालबालिकालाई प्रोत्साहन पुर्याएको हो।
हजुर, अनि त्यस्तै जस्तो तपाईँले प्रोत्साहन गर्ने पनि तपाईँको उद्देश्य छ, योजना छ। बेलायतमा बस्ने जस्ता नेपाली साहित्यकर्मीहरू अथवा अन्य कोही पनि जो चाहिँ साहित्यमा अभिरुचि राख्छन्, साहित्यको क्षेत्रमा केही कर्म गर्न चाहन्छन्, केही लेख्छन्, कोर्छन् कविताहरू, उनीहरूलाई तपाईँहरूसँग सम्पर्कमा आयो भने तपाईँहरूले प्रोत्साहन स्वरूप अथवा सहयोगका लागि के गर्न सक्नुहुन्छ?
पहिला प्रथम त उहाँलाई हामीले प्लेटफर्म दिन्छौँ, उहाँहरूका रचनाहरू, उहाँहरूले गरेका चाहिँ ऊहरूलाई चाहिँ हाम्रो कार्यक्रमहरूमा चाहिँ वाचन गर्न दिन्छौँ। अर्को कुरो उहाँहरूका रचनाहरूलाई प्रकाशनमा ल्याउँछौँ। हाम्रो लालीगुराँस त्यो बेलादेखि प्रकाशित हुँदै आयो। त्यसका बाहेक पनि हामीले विभिन्न स्मारिका ग्रन्थहरू बेला बेलामा निकाल्छौँ, त्यसमा पनि हामीले प्रकाशित गर्छौँ। र त्यसपछि चाहिँ हामीले यहाँ मात्र नभएर हाम्रो दार्जिलिङमा चाहिँ पश्चिमी साहित्य प्रकाशन भन्ने छ, त्यहाँको चाहिँ यो दृष्टि पत्रिका निस्कन्छ। त्यो पत्रिकामा पनि चाहिँ हामीले यहाँबाट चाहिँ स्रष्टा पत्रिका निकाल्छ। त्यो स्रष्टा पत्रिकामा पनि त्यहाँ पनि प्रकाशनमा पठाइदिन्छौँ नेपाल बाहिर पनि हामीले। र चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ साहित्य व्यासका हरेक कार्यक्रममा आउनलाई निम्तो र प्रोत्साहन पुर्याएर अगाडि बढाउँछौँ।
प्लेटफर्म दिनुहुन्छ होइन?
हजुर, प्लेटफर्म दिन्छौँ समग्रमा।
हुन्छ। र तपाईँले लालीगुराँस पत्रिकाको कुरा निकैपटक उठाउनु भयो, कहिलेदेखि प्रकाशन सुरु गर्नुभएको, के कस्तो अन्तरालमा प्रकाशन हुँदैछ, कस्ता कस्ता विषयवस्तुहरू समेट्छ, छोटकरीमा बताइदिनुहोस् प्लिज।
हजुर हजुर, छोटकरीमा के छ भने लालीगुराँसको प्रकाशन आरम्भ 1995बाटै हामीले चाहिँ गरेका छौँ र सम्भवतः यो चाहिँ बेलायतको प्रथम साहित्यिक पत्रिका नै हो र अहिलेसम्म साहित्यिक पत्रिकाको रूपमा कन्टिन्युटी आइरहेको पत्रिका पनि यही नै पत्रिका हो।
कति अन्तरालमा, जस्तो पाक्षिक हो कि मासिक?
यो हाम्रो वार्षिक हो, हजुरको वार्षिक हो।
वार्षिक हो। हजुर,
हाम्रो मोटो निस्कन्छ, भोलुमिनस निस्कन्छ र त्यसमा हामीले चाहिँ भएसम्म साहित्यकारहरूको हाम्रो कार्यक्रममा सहभागिता भएका साहित्य सामग्री र प्लस चाहिँ अन्य प्रकाशनको टाइममा अन्य सबै कवि साहित्यकारहरू पनि बेलायतमा भएका सबै साहित्यकारहरू पनि समेट्ने प्रयत्न गर्छौँ। त्यसको अलावा चाहिँ त्यसमा अलिकता चाहिँ नेपालका दक्ष साहित्यकारहरूका पनि चाहिँ राखेर हामीलाई त्यसलाई चाहिँ अत्यन्त उपयोगी र ज्ञानवर्धक बनाउने हामीले बनाउँदै आएका छौँ।
हामी चाहिँ कार्यक्रमको करिब अन्तिम भागतिर पनि आएका छौँ।
हजुर हजुर
म तपाईँसँग सम्बन्धित केही जिज्ञासाहरू राख्न चाहन्छु।
हजुर
तपाईँ साहित्यका धेरै विधामा कलम चलाउनुहुन्छ, जस्तो कथा, उपन्यास, कविता, अरू के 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 बताइदिनुहोस् तपाईँको बारेमा।
हजुर हजुर हजुर, मेरो अहिलेसम्म प्रकाशित कृति दुईवटा उपन्यास र 3वटा कथा सङ्ग्रह, नाटक सङ्ग्रह पनि छ, 2टा कविता सङ्ग्रह र यहाँको कलेक्टिभ बायोग्राफी भनेर बेलायतमा भएका साहित्यकार समाजसेवीहरूको जसले समाजमा कन्ट्रिब्युसन गर्नुभएको छ त्यहाँ 25 जना जतिको त्यो चाहिँ गरेको छ। त्यो चाहिँ साहित्य व्यासको कन्टिन्यू अङ्क हो, त्यो एउटा अङ्क निकाल्ने, अरू पनि हामी निकाल्दै जान्छौँ। त्यो यहाँ भएका सबैको हजुरहरूले पनि यत्रो कन्ट्रिब्युसन गर्नुभएको छ, हजुरको पनि अर्को पनि त्यसमा चाहिँ कुनै दिन त्यो हाम्रो अर्को अङ्कमा चाहिँ यहाँहरूको पनि परिचय आउँछ, ताकि इतिहास एउटा निर्माण भइरहोस्। यहाँहरूले जो यत्रो समय दिएर समाजको लागि यस्तो चाहिँ ज्ञान प्रसारण गर्ने, जानकारी दिने महत्त्वपूर्ण काम गर्न चाहिँ यहाँहरूको परिचय पनि त्यसो भन्न खोजेँ भने यस्तै किसिमको इक्जाम्पल जसले कन्ट्रिब्युसन गर्नुपर्छ उहाँहरूको समेत चाहिँ इतिहास बनोस् उहाँको कृति भनेर हामीले त्यस्तो कृतिहरू त्यसलाई चाहिँ खण्ड वाइज रूपमा प्रथम खण्ड हामीले निकाल्यौँ, अर्को खण्डलाई पनि हामीले कन्टिन्युटी गरेर चाहिँ समेट्दै गएर बेलायतमा भएका समग्र समाजलाई चाहिँ सहयोग पुर्याएका ती कर्मीहरूलाई हामीले राख्दै जान्छौँ। र चाहिँ हामीले चाहिँ यी यावत कुराबाट हामीले चाहिँ साहित्य सम्बन्धीको विकास र साहित्य र समाजमा जसले चाहिँ नेपाल र नेपालीको लागि कार्यक्षेत्र बनाउनु भएको छ उहाँहरूको चाहिँ इतिहास निर्माण गर्ने काममा हामी सधैँ सक्रिय रहन्छौँ।
हामीले कार्यक्रमको सुरुवात पनि आज तपाईँको एउटा सुन्दर कविता सुनेर गरेका थियौँ।
हजुर
कार्यक्रमको अन्त्यतिर पनि त्यस्तो अर्को कुनै तपाईँको रचना केही छोटकरीमा सुन्न मिल्छ
हजुर, मिल्छ। म यसमा चाहिँ एउटा चाहिँ मायालुप्रतिको, अब अलि राष्ट्रिय सुनाइयो, अलिकता मायालुप्रतिको चाहिँ अलिकता एउटा कविता सुनाऊ।
प्लिज? हजुर, त्यो रोमाञ्चक खालको। हजुर,
यसमा चाहिँ अलिकता मेलोडीमा सुनाऊ जस्तो लाग्यो, अलिक फरक गर्नको लागि।
प्लिज।
एउटा मायालु जसप्रति माया लाग्छ उसको रूप रङ्ग मायाले गर्दा त्यति सुन्दर हुन्छ कि चाहिँ मन पखालिएर मनभित्र चाहिँ एउटा चाहिँ मन पखालिएर सुन्दरताको आवरण मात्र बनेको हुन्छ। त्यस्तो परिधिमा म एउटा चाहिँ कविता सुनाउन चाहन्छु। दिलैभरिकी मायालु थियौ तिमी, रूपकी अति नै सुन्दरी, फुलैका रज रज महकाइरहने अमूल्य थियौ केसरी, तिम्रा प्रेमका तरुण लहराहरूमा हुर्केको थिएँ म पनि। आउँछन् अहिले पनि मन तडपाउँदै रातमा सपना बनी। आकर्षण त्यस्तो के थियो नौलो प्रेमको बिर्स्यौ सहजै गरी, तडपायौ यो प्रेमी हेर हरेक दिन यो बसेछु यसै गरी भनेर यति भन्न चाहन्छु।
यो तपाईँको विशुद्ध कल्पना हो कि अथवा आफ्नै जीवन भोगाइ हो कि?
धन्यवाद हजुर। यो जीवनका भन्दाखेरिमा के छ भने विभिन्न घटनाक्रमहरू समाजमा परिरहेका हुन्छन्। ती घटनाक्रमहरूलाई जब मनलाई छुन्छ, स्पर्श गर्छ, त्यतिखेर निस्कने हुनाले फेरि यो सामूहिक रूपमा नै चाहिँ मान्नुपर्छ जस्तो मलाई लाग्छ।
हुन्छ सर, आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमलाई दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै तपाईँ भर्खरै मात्र साहित्य विकास परिषदको अध्यक्षमा निर्वाचित हुनुभएको छ। तपाईँको 2 वर्ष कार्यकाल सफल रहोस्। तपाईँको संस्थाले लिएको उद्देश्य जस्तै नेपाली साहित्यको गुणात्मक विकासका लागि तपाईँका कामहरू केन्द्रित हुन सकुन्, त्यसमा तपाईँलाई सफलता मिलोस्, शुभकामना पनि।
हस्, धन्यवाद हजुर, मलाई पनि टाइम दिनुभयो यसको लागि हार्दिक धन्यवाद छ। र यसका नेपाली टिभीका श्रोताहरूलाई पनि हार्दिक म चाहिँ आभार प्रकट गर्दछु र नेपाली टिभीको उत्तरोत्तर प्रगति होस्, यसलाई चाहिँ सबै नेपाली जनसमाजले चाहिँ सब्सक्राइब गरिदिनु भयो र यसलाई प्रोत्साहन पुर्याउनु भएको खण्डमा बेलायतमा भएका नेपाली जनसमाजहरूको बढी प्रोत्साहन पुग्नेछ, नेपाल र नेपालीप्रतिको भावना फैलाउनलाई प्रोत्साहन पुग्नेछ भन्ने म विश्वास राख्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम एनटिभी विशेषको आजको समय सकिएको छ। आजको श्रृङ्खलामा मैले नेपाली साहित्य विकास परिषद युकेका अध्यक्ष सुरेश जङ शाहसँग छलफल गरेँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू छन् भने तपाईँ हामीलाई पठाउन सक्नुहुनेछ। कार्यक्रमको अर्को श्रृङ्खलामा अर्को साता फरक विषय र फरक व्यक्तित्वका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।